सम्पूर्णमा सेवा हौवा भन्न चाहे। आज हाम्रो श्रमबारको दिन पनि आज हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यसरी काम गरिरहेका छौँ। यहाँ हाम्रो श्रमदाताज्यूहरू आइसक्नु भएको छ। श्रमबारको दिन त हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रम गर्ने त होइन, र पनि आज चाहिँ हाम्रो धरानको नगर प्रमुखज्यूले यहाँ गर्ने भन्नुभएर स्ट्याटस लेख्नु भएको थियो, त्यही भएर यहाँ आज काम हुँदैछ। र हाम्रो तल पनि हुँदैछ। तल उमा हाम्रो साबुन फ्याक्ट्री, तल साबुन फ्याक्ट्रीमा पनि हुँदैछ हुनु चाहिँ, तर तल नजिक हुने तलै अनि यहाँ गर्नेले यहीँ गरौँ भन्ने भएर पनि हो। यसरी यहाँ यसरी काम हुँदैछ काम। र यो हाम्रो चाहिँ माछा पोखरीमा चाहिँ यसरी श्रम भइरहेको छ। यो चाहिँ माछा पोखरीको माटो चाहिँ निकाल्नु पर्ने भएकोले गर्दा धेरै दिन भइसक्यो यहाँ, त्यही भएर पनि यी यस्तो यस्तो हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो श्रमदाता, नियमित श्रमदाता हुनुहुन्छ हाम्रो राजेश दाजु, पर ऊ झम्पल खन्नु हुँदैछ। काम भनेपछि त उहाँ त एकदम मरिहत्ते, र उहाँले चाहिँ धरान विकासको लागि पनि धेरै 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 काम गरिरहनु भएको छ। यसरी यसरी काम हुँदैछ काम। अनि यहाँ चाहिँ यसरी यो हिलामे भएको बाटोलाई चाहिँ यसरी सफा गर्ने काम पनि हुँदैछ है, सफा गर्ने काम। अनि मसिनो बच्चाहरू पनि आज आएको छ, आज श्रमबार भएकोले पनि हो, त्यही भएर यसरी काम हुँदैछ। श्रमबार, आज श्रमबार भएकोले गर्दा धेरै चाहिँ तलै रहनु भएको छ काम गर्नुको लागि चाहिँ साबुन फ्याक्ट्रीमा, त्यही भएर यहाँ यसरी हाम्रो माया बिमगर हुनुहुन्छ। ऊ आमामामामामा त्यो डोकोभरि के हो यस्तो, ए तेरिका अलिक कम बोकौँ न, भोलि पनि बोक्नुपर्छ, भोलि पनि बोक्नुपर्छ। अब नजिक छ कि डोको बोक्ने चाहिँ अलिक थोरै हुनुपर्छ होला हौ।
र कोट्याउने धेरै हुनु पऱ्यो क्या।
अब डोको बोक्ने चाहिँ अलिक कम हुनुपर्छ, यहीँ माथिल्लोपट्टि छ नि त, त्यही भएर होइन त दाजु।
हजुर हजुर,
आमा काम भनेपछि मरिहत्ते, काम गर्नु नपाउँदा ऊ
बिमारी हुने हाम्रो दाइ, काम छैन भने बिमारी हुन्छ, उहाँलाई सिटामोल चाहिहाल्छ।
हो बिरामी हुने हो नि ऊ। अनि हाम्रो राज दाजु कम हुन्छ, अनि अलिकति काम भयो भने त मेरो आज खोइ डोजै पुगेन भन्नुहुन्छ त, अनि त्यत्रो पसिना बगिरहेको छ र पनि। अनि के गर्नु है, जिन्दगी यस्तो छ। तर मान्छेहरूले चिठीको खाममा भन्छ र पो त, चिठीको खाम बिना त यसरी गरिरहनु भएको छ अनि।
कतिमा
लै 15 मिनटको रेस्ट दिइसक्नुभयो हाम्रो इन्जिनियर गोपाल राईज्यूले। यी श्रमदाताहरू निकै साह्रो पर्नुभयो भनेर लो न भयो, डोकोभरि भइसक्यो।
ब्रेक भयो अरे।
लो भयो त्यति नै, ब्रेकमा अब बस्ने है, फेरि भरे पश्चाताप नहोला, होला नि फेरि पश्चाताप, म ब्रेकमा बसेको थिएँ, बसेको भए हुन्थ्यो भनेर है। यसरी खोला छेउमा बगिरहेको छ। काम चाहिँ तल मात्रै होइन, यहाँ माथि पनि यसरी गर्नुहुँदैछ। यो चिम्ट्या माटोलाई निकालेर खाडल बनाएर यसरी बाटो पुर्ने काम हुँदैछ। यसरी बाटो पुर्ने काम। अनि यो यहाँ पनि सायद हाम्रो दाजुभाइहरूले चाहिँ यसरी यो चिम्ट्या माटोलाई यसरी निकालेर यहाँ चाहिँ तल माछा पोखरीमा खन्दै गरेको हाम्रो मिस्किटी यहाँ माथि आउँछ जस्तो लाग्दैछ। मिस्किटीले यहाँ पुरिन्छ, किनभने यो माटो चाहिँ चिम्टा भएकोले गर्दा पानी पर्दाखेरि गिजी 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 भइहाल्छ, हिलाम्मे हुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ यो माटो निकालेर यहाँ चाहिँ ढुङ्गाले सोलिङ गरेर ढुङ्गामाथि चाहिँ मिस्किटी लगाइन्छ। त्यसो गर्दा चाहिँ पछि बाटो सायद हिलाम्मे पनि हुँदैन भन्ने आशा पनि छ। त्यही भएर यहाँ अहिले चाहिँ यसरी भइरहेको छ है। सबैमा जानकारी, सबैमा जानकारी, सबैमा जानकारी छ है। काम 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 मात्र काम भइरहेको छ। लो है, अहिले चाहिँ श्रमदाताज्यूहरू अलिक धेरैभन्दा धेरै मात्रामा आइसक्नु भएको छ। हाम्रो दाजुहरू पनि आइसक्नु भएछ। दाजु सेवा है, यहाँ आइसक्नु भएको छ धरान 18बाट हाम्रो दाजुहरू। यहाँ हाम्रो उहाँ पनि दाइ पनि आइसक्नु भयो। यसरी माथि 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 आफ्नै आफ्नै काम हुँदैछ, माथि पनि काम नै हुँदैछ। माथि अहिले माथि चाहिँ अलिक धेरै भेला भइसक्नु भयो जस्तो लाग्यो। यसरी यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, पछि यहाँ वरिपरि घुम्नको लागि चाहिँ यो राउन्ड लगाउने ठाउँ। यहाँ चाहिँ ज्येष्ठ नागरिकहरू आएर यहाँ चाहिँ वरिपरि हिँड्नुहुन्छ। अनि यो ठाउँ ठाउँमा बिसाउने उयो पनि हुन्छ। त्यसरी चाहिँ यसरी त्यसको लागि पनि खास चाहिँ यो बाटो चाहिँ सबभन्दा सुरुमा खनिएको बाटो हो। यसरी हुन्छ। यहाँ माथि चाहिँ निकै काम भइसक्यो जस्तो लाग्दैछ है। यहाँ चाहिँ बाटो हिलामे भएर चिम्ट्या माटो निकाल्दै अर्को माटो लगाइँदैछ। ए यहाँ निकैजना श्रमदाताज्यूहरू आइसक्नु भएछ। लो है लो, यहाँ चाहिँ यसरी खनिसक्नु भएछ। यता माटो निकालेर चिम्ट्या माटो, अब यो सायद तलकै माटो ल्याइन्छ होला। सेवा दाजु सबैमा सेवा। यहाँ चाहिँ हाम्रो छोरो पनि आइपुगेछ श्रमदान गर्नको लागि। ए
खै त यसो हाई हेलो गर्नु।
यहाँ काम सुरु भइसकेको छ।
माथि हाने निकाल्छ होला।
इन्जिनियर गोपाल राईज्यूले चाहिँ यो मिल्यो भने ठाडै खाले फुटाउनु, चेप्टो खाले ढुङ्गा निकालौँ भन्नुहुँदैछ।
खै त डोको क्यारी हान्नेहरू त घट त एक्कासी आएर। होइन यो फुटोस् फुटोस्। त्यो यिनीहरू त अब जोगाउन, यिनीहरू त मेरो लागि अब बहुमूल्य हो यो ढुङ्गा। अब त्यहाँ म गार्डनमा डिजाइन बनाउँछु कि
डिजाइन बनाउने भनेर यो चाहिँ
यो पनि लग्छु ल। आँखा नहेरौँ है ढुङ्गामा, कति राम्रो ढुङ्गा नै हेर्ला फेरि।
यो लानु सकिन्छ सरलक्क यो? सकिन्छ, सकिन्छ। लु त, अँ। सकिन्छ, लु। दुईजनाहरू लानु माथि। यो लाने ल उता माथि। माथि डाँडामा। यिनीहरूको यो एकदम राम्रो डिजाइन निस्किन्छ कि।
म बोक्नु भनेको? मलाई बोक्नु झ्याउ लाग्छ।
अघि बोकिसकेको।
मैले पनि बोकिसकेको अब चाहिँ। राख्नु हौ।
यो तरिकाले अनि भाइहरूले गरेन यहाँको ढुङ्गा त एउटै नबाँच्ने रहेछ।
यहाँ भाइहरू चाहिँ इन्डिया आर्मी हुनुहुँदो रहेछ कि, आज छुट्टीमा आउनुभएको रहेछ नेपाल, अनि यहाँ आएर श्रम गर्नुभयो,
ए हो, हुन्छ ल, फुटाउनुहोस् न।
राम्रो गर्नुभयो।
टाइम पनि हेरौँ ल, 12:30मा खाना हुन्छ है। भयो भयो ल। यो ढुङ्गा सबै उयो माथि राखिदिनुहोस् ल, यो गार्डन डिजाइनमा काम लाग्छ कि।
एकछिन हो, छ्या, यो डोको त पाङ्गिँदै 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 कहाँ पुगिसक्यो
हाम्रो सुजनहरू
होइन बाजे?
कुन
अब त्यो हरामी कहाँ?
अब तपाईँको कुराले मलाई रुवाएको रुवाएको छ क्या त, नरुवाउनु न यसरी।
होला।
होला के अरे
राखिदिनु त,
शुभम,
राखिदिनु, राख्नु तिमी।
शुभम देवान धरानको।
नभए उता ज्याकेटमा राखिदिनु नि, उता ज्याकेटमा कालो ज्याकेट छ नि, त्यहाँ राखिदिनु न।
ए यो नि धेरै छ है। यो सानो सानो लगिदिनुहोस् ल, यसको एकदम बहुमूल्य गार्डन बन्छ कि।
ज्याकेटमा।
अब एक दिन धोएर मजाले सफा बनाएर
डोजै त पुग्दैन मलाई थाहा छ।
इन्जिनियर गोपाल दाजुले चाहिँ यो ढुङ्गा पछि डिजाइन गार्डन डिजाइनमा चाहिँ काम लाग्छ भनेर माथि फल्टे राख्नु लगाउनु हुँदैछ।
हो, त्यतिसम्मको चाहिँ लानु ल, अरू चाहिँ हो त्यत्रो।
सम्राट दाजुहरूले यसरी आफै राख्नु हुँदैछ सेवा। हाम्रो कान्छी पनि आइसक्यो।
त्यत्रो चैताको सबै त्यति लाउँछ नि त।
तिमीहरू तल गयौ न हौ साबुन फ्याक्ट्रीमा?
तल गएन नि आन्टी, यता यतै आएको।
ए हाम्रो साबुन फ्याक्ट्रीमा नजानु हुनेहरू जति चाहिँ यहाँ आउनु भएको छ। हाम्रो गीता गुरुङ बहिनीको पनि आगमन भइसकेको छ। ए हाम्रो भाइहरू
बिपिन कोदाली ल एउटा बेल्चा
म उठाउने हो।
एकजना यता जाने भएको बेला भयो। बिपिन खन
माथि खाली छ।
कपालमा व्यस्त भइबस्छ, सबै लुगा भिजेर अनि यो चिसो न चिसै लारे।